यहाँलाई नेपाल आजमा स्वागत छ।
हस् हजुर, धन्यवाद।
तपाईँले सर्वोच्च अदालतमा आफ्नो केही गुनासोहरू लिएर निवेदन दर्ता गर्नुभएको छ। तपाईँको गुनासोहरू के के हुन् बताइदिनुहोस् न।
होइन, मेरो गुनासो भनेर भनेको 2078 सालमा हुँदै गरेको नेपाल सरकारको मातहतबाट हुँदै गरेको तथ्यांक विभागले गर्दै गरेको जनगणनामा धर्मको कोलममा राखिएका विभिन्न विषयहरूसँगको असहमति हो। सर्वप्रथम त 2077 साल भदौ 15 गते गजेटमा निकालिएको प्रश्नावली जुन छ, त्यो प्रश्नावलीहरूभन्दा पनि पृथक किसिमबाट धर्मलाई विभक्त गर्ने किसिमलाई टुक्र्याउने किसिमबाट प्रश्नहरू तयार भएर तथ्यांक विभागले प्रश्नको नमुना बजारमा पठाएपछि त्यसमाथि मेरो आपत्ति भएर मैले त्यो कुरोलाई लिएर सर्वोच्च अदालतमा सम्मानित बेन्च समक्ष म चाहिँ गएको हुँ। एउटा सामान्य नागरिकको हैसियतबाट मैले चाहिँ यो गलत भयो, यो चाहिँ धर्मलाई गलत रूपबाट व्याख्या गर्ने प्रयास गरिँदैछ भनेर म चाहिँ गएको हो। 2078 सालमा हुँदै गरेको जनगणना चाहिँ यस कारणले पनि ऐतिहासिक छ कि यो संविधान जारी भइसकेपछिको पहिलो जनगणना पनि हो। यो जनगणनाले धर्मको विषयवस्तुलाई विशेष महत्त्व पनि राख्छ कि नेपालमा संसारमा एउटा मात्रै एउटा राष्ट्र हो जो हिन्दू राष्ट्र हो। यो संविधान पछाडि यो हिन्दू राष्ट्र चाहिँ हराएर धर्मनिरपेक्ष भन्ने एउटा शब्दले संसारमा कहलिएको आफ्नो चिनारीलाई अलिकति मटियामेट गर्ने प्रयास पो हो कि, सिद्ध्याउन पो खोजेको हो कि भन्ने सवालमा मैले मेरा गुनासाहरू नेपाल सरकारबाट भइरहेका काम कारबाहीहरूलाई चित्त नबुझेको हुनाले मैले कानुनको सहारा लिएर सर्वोच्च अदालत गएको।
यहाँको ठ्याक्क असन्तुष्टि के हो त बताइदिनुहोस् न।
हिन्दू धर्म र बुद्धिस्ट धर्मलाई उहाँहरूले विभक्त गरेर प्रश्न गर्नुभएको हुनुहुन्छ तथ्यांक विभागले। नेपाल सरकारले त्यसलाई तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर गजेटमा प्रकाशित गरेको छ। मलाई चाहिएको नेपाल सरकारले बनाएको प्रश्नावली अनुसार नै नमुना के अरे जनगणनाको प्रश्न बन्नुपर्छ भन्ने मेरो भनाइ हो।
तर नेपाल सरकारले प्रकाशन गरेको राजपत्रमा जारी गरेको सूचना अनुसारै प्रकाशित गरेको छ त, बनाएको छ त त्यो
नमुना प्रश्नावली त्यस्तो छैन।
क्वेसन।
नमुना प्रश्नावलीमा उहाँहरूले विभिन्न धर्महरूको पनि जन्म दिएर बनाउनु भएको हुन्छ, जुन धर्म मैले अहिलेसम्म ग्रन्थ भेटेको छुइनँ। कुनै पनि धर्मको जन्म चाहिँ ग्रन्थले गर्छ, चाहे इस्लाम होस्, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, कुनै पनि धर्मको जन्म र त्यसको अनुशासनको दायरा चाहिँ ग्रन्थले गर्छ।
पहिला पहिला जनगणनामा कस्तो खालको प्रश्न हुन्थ्यो र अहिले कस्तो छ बताइदिनुहोस् न।
आज यो 2068 सालभन्दा 2068 त्योभन्दा अगाडि नेपालमा पहिलो कुरो त जनगणना 1968 साल विक्रम सम्वतदेखि सुरु भएको इतिहास भेटियो। एकपल्ट 2008मा हुनुपर्ने जनगणना 2008मा सम्भवतः नभएर 2009 र 2011मा भनेर एउटा नयाँ प्रश्नावली बनेको हामीहरूले पायौँ। नभएदेखि हरेकपल्ट सोधिएका प्रश्नले तपाईँ कुन धर्म मान्नुहुन्छ भनेर सोधिएको छ। अहिले पनि आउनुपर्ने क्वेसन त्यही नै हो, तर दुर्भाग्य तथ्यांक विभागले अर्कै प्रश्नको नमुना चाहिँ बजारमा ल्याएको छ, हामीहरूले अरू नै भेट्यौँ। त्यस पछाडि हामीहरूले चित्त नबुझाएर अदालत प्रवेश गरेका हौँ।
त्यो प्रश्नमा के क्वेसन छ र अप्सन्सहरू के के छ?
प्रश्नमा हामीहरूलाई चाहिँ तपाईँ कुन धर्म मान्नुहुन्छ भन्ने राजपत्रको प्रश्न छ,
प्रश्न त ठिकै छ त,
तर नमुना प्रश्न तथ्यांक विभागले तयार गरेको प्रश्न चाहिँ त्यस्तो छैन। त्यसमा चाहिँ तपाईँ हिन्दू मान्नुहुन्छ कि बौद्ध मान्नुहुन्छ कि इस्लाम मान्नुहुन्छ कि किराँत मान्नुहुन्छ कि क्रिस्चियन मान्नुहुन्छ कि प्रकृति मान्नुहुन्छ कि बोन मान्नुहुन्छ कि जैन मान्नुहुन्छ कि बहाई मान्नुहुन्छ कि सिख मान्नुहुन्छ कि अन्य खुलाउने भनेर भन्नुभएको हुन्छ, होइन? हामीहरूको भनाइ चाहिँ
ती धर्म बाहेक अन्य धर्म हुन सक्दैन नि त।
अरू धर्म हुन सक्छन्, अरू धर्मको लागिलाई खुलाउनको लागिलाई हामीलाई आपत्ति छैन, तर प्रकृति धर्म भन्ने चाहिँ हिन्दूको धर्म हो। हिन्दूलाई विभक्त गर्नुपर्ने जरुरी किन आयो? योभन्दा अगाडि नजन्मिएको धर्म अहिले अचानक कुन ग्रन्थले जन्मायो?
हिन्दू धर्मले पनि बौद्धलाई पनि आफ्नो शाखा मान्छ नि त।
हिन्दू नै मात्रै एउटा यस्तो धर्म हो जो संसारमा अरू धर्मलाई पनि समान रूपबाट इज्जत र
त्यसमा त तपाईँको विमति त बौद्धलाई पनि हुनुपर्ने हो।
होइन, बौद्धसँग मेरो विमति छैन, म बौद्धिस्टहरूसँग अङ्कमाल गरेर बस्छु। म तपाईँलाई एउटा सानो घटना बताउन चाहन्छु। केही समय अगाडि वीरगन्जमा एकजना व्यक्ति कोरोनाको बिरामी भएर बित्नुभयो। बितिसकेपछि उहाँको छोराको कपाल काट्नको लागिलाई त्यहाँ समस्या पर्यो घाटमा। तर एकजना मुसलमानले आएर मैले छोएर कपाल काटिदिन हुन्छ भनेदेखि म कपाल काट्न तयार छु भनेर भन्नुभयो। हाम्रा हिन्दूले ती मुसलमान दाजुसँग अङ्कमाल गरेर कपाल काटेर स्वागत गरेर गए। धर्मसँगको मेरो विमति छैन, परापूर्वदेखि चलिरहेको रीतिरिवाजसँग मेरो विमति छैन। विमति यो हो, अब नयाँ धर्म जन्माउनको लागि जुन दुष्प्रयास गरिँदैछ त्यसप्रतिको चाहिँ मेरो विमति हो।
भनेपछि मोस्टो धर्मलाई चाहिँ भर्खरै यो प्रकृतिलाई चाहिँ उब्जाइयो।
प्रकृति नयाँ धर्मको रूपबाट निक्ल्यो, मैले यसको ग्रन्थ भेटेको छुइनँ, हुन सक्छ।
तर आलोचकहरूको के गुनासो छ भने यो प्रकृति धर्मलाई चाहिँ विस्थापित गरेर उनीहरूलाई हिन्दूकरण गरियो भनेर धेरैले भन्छन्।
त्यसको उदाहरण के त, त्यसको प्रमाण के त, त्यसको उहरू चाहिँ त्यसलाई जोडिन सक्ने विषयवस्तुहरू कुनै धर्मका गुरुहरूले कुनै ग्रन्थ लेख्नुभयो होला, किताबहरू लेख्नुभयो होला, काहीँ न काहीँ देखिनु पर्यो। योभन्दा अगाडि नेपालको इतिहासमा काहीँ भेटिनु पर्यो। म मान्छु नि त्यसलाई, मैले मानेकै धर्महरूले मानिदिनुपर्छ भनेर मैले कहाँ भनेको छ र? मैले भनेको छैन। तर ती धर्महरूले चाहिँ अन्ततोगत्वा गएर चाहिँ, जस्तो मैले कहाँ भनेको छु, क्रिस्चियनका पनि त धर्म विभिन्न प्रकारका छन्, ती क्रिस्चियनहरूको पनि चारैवटा धर्मलाई छुट्याउनुहोस्। मुसलमानका पनि विभिन्न प्रकार छन्, बुद्धका पनि विभिन्न प्रकार छन्, ती सबैलाई विभक्त गर्नुहोस् भनेर मैले कहाँ भनेको छु र? भनेको छैन नि। तर यहाँ आयो हिसाब किताब चाहिँ कहाँनिर आयो त भन्दाखेरि अन्ततोगत्वा हिन्दूमा आएर ठुकियो। हिन्दूको मात्रै धर्मलाई किन यसरी यसरी चारै चौतर्फी आक्रमण गरियो? संसारको एकमात्रै राज्य नेपाल हो जहाँ हिन्दूहरूको एउटा चाहिँ नेपाल भनेर चिनिएको छ। हामीहरू कहिलेकाहीँ सुन्छौँ नेपाल पर्यटन वर्ष मनाउन गत वर्ष गरेको थियो, संसारभरका हिन्दूहरूलाई मात्रै नेपाल बोलाइदिने भने पुग्छ
यहाँ एउटा हिन्दू धर्मावलम्बी हुनुहुन्छ, राइट?
हो।
हिन्दू धर्ममा धेरै मानिसहरूले के विश्लेषण गर्छन् भने बुद्धलाई पनि विष्णुको अवतार भनेर मानिन्छ, तर बुद्धिस्टहरू त मान्न तयार हुनुहुन्न नि त।
होइन, हिन्दूहरूले बुद्धिस्टलाई मानिदिनु भयो, त्यो त बुद्धिस्टको लागिलाई सम्पत्ति हो भन्ने बुझिदिनु पर्यो नि। कहाँ हामीले बुद्धलाई के गरिदिनु पर्ने, हेला गर्नुपर्छ भन्ने उहाँहरूको सोचाइ हो र? होइन नि। हामीले बुद्ध भगवान्लाई पनि भगवान्को रूपबाट मागिदिएका छौँ, हाम्रो हिन्दूलाई पनि देउता भनेर हामीले मानेको छौँ, आदर गरेको छौँ, त्यो त सम्पत्ति हो नि देशको। म त आज पनि भन्छु, बुद्धको मूर्तिलाई चाहिँ, बुद्धको फोटोलाई चाहिँ नेपाली नागरिकतामा चाहिँ एउटा माथि कुनै चिनारी हुने किसिमले हरेक नागरिकको कार्डमा राखिदिउँ न, रुपियाँमा पैसामा राखिदिउँ, उहाँको फोटो राखिदिउँ, के आपत छ र? त्यसमा हामीहरूको अन्यथा छैन। तर यसको अर्थ यो होइन कि बुद्धको माथि जुदाउने, कहिले कोसँग जुदाउने, कहिले कोसँग जुदाउने र हिन्दू धर्मलाई क्रमशः क्षय गर्ने
यहाँको विमति रह्यो, यो प्रश्न क्वेसनहरूमै मिस्टेक छ या प्रायोजित रूपमा आएको छ।
हो। यो प्रायोजित रूपबाट आएको, यो कसैले नियतवश निकालेको नयाँ सवालहरू हो।
ल, यहाँ यो विरुद्ध अदालत पनि जानुभएको छ।
हो, म गएको छु।
यो कुरालाई प्रायोजन गर्ने तत्त्व के हो त? को कसले प्रायोजन गरिरहेछ
त्यो गर्भमा छ, खोजीमा छ, हामी खोजीमा छौँ। हामीहरूले जतिखेर यो चिज चाल पायौँ त्यतिखेर चाल पाउने बित्तिकै हामी अदालत प्रवेश गरिसकेका छौँ। अदालतसँग हामीले अनुरोध गऱ्यौँ, अन्तरिम आदेश दिनुहोस् भनेर भन्नुभयो। हामीहरूले माग्यौँ, उहाँले भन्नुभयो अन्तरिम आदेश तत्काल नभए पनि तपाईँहरूलाई 6-7 दिनभित्रमै छलफलमा झिकाउने बन्दोबस्तको लागि म आदेश गर्न सक्छु, बोलाउँ दुवै पक्ष बोलाएर के हो त यसको वस्तुस्थिति, त्यस पछाडि यसलाई कन्टिन्यू गरौँ भनेर भन्नुभयो। हामीले उहाँहरूको उसलाई चाहिँ शिरोधार्य गऱ्यौँ र हामीहरू पर्सि फागुन 2 गते 2077 साल फागुन 2 गतेको लागिलाई हामी सर्वोच्च अदालत फेरि पेशी मुद्दामा जाँदैछौँ,
हिन्दुत्वको रक्षाको लागि?
हिन्दुत्वको रक्षाको लागि। म हिन्दू हुँ, तर मैले मात्रै सबै कुरो जोगाउन सक्दिनँ। देशको धर्म हुँदैन भनेर केही व्यक्तिहरूले भन्नुहोला, त्यसमा मेरो सहमति र विमति भन्ने कुरो होइन, तर आफ्नो त धर्म हुन्छ नि। मेरो घरमा पूजा पाठ नित्य कर्महरू म मुस्लिमको परिवारभित्र पनि त्यो देख्छु, क्रिस्चियनहरूको परिवारभित्र पनि देख्छु। जसरी क्रिस्चियनहरूले चाहिँ ऊ गर्नुहुन्छ, क्रिसमस मनाउनुहुन्छ, उहाँ बकरीद मनाउनुहुन्छ मुसलमानहरूले, बुद्धहरूले बुद्ध पूर्णिमा मनाउनुहुन्छ, हिन्दूहरूले पनि आफ्नो पर्व मनाएका छन्। यो पर्वहरूको यो उयोहरूको बिचमा भोलि विभेद गरेर लिएर आउनुपर्ने स्थिति बडो खतरा बनेर गयो। अब नयाँ नयाँ धर्म देखाउने उ गर्ने, त्यो धर्महरू देखाउँदाखेरि अन्ततगत्वा गएर छिया चाहिँ कोसँग?
तपाईँले यो तथ्यांक विभागमा गएर राम्रोसँगले कुरा गर्नु भएन, यहाँ मिस्टेक रहेछ के हो भनेर?
त्यो जरुरी नै छैन। उहाँहरूले नमुना प्रश्न बजारमा निकालिसक्नुभयो। उहाँहरूलाई यो नमुना प्रश्न निकाल्नको लागिलाई नेपाल सरकारले दिएको गजेटबाट, कार्यादेश भन्छौँ हामी त्यसलाई, त्यो कार्यादेशबाट उहाँहरूले चाहिँ त्यो चिज त देखिँदैन। गजेट त एउटा नेपालको एउटा चाहिँ मूल चिज हो।
यहाँको दाबीलाई मान्ने हो भने यहाँले प्रकृतिलाई चाहिँ धर्म मान्नुहुन्न, हिन्दू धर्मको एउटा शाखा मान्नुहुन्छ
म धर्म मान्दिनँ, हिन्दू धर्म हो, धर्म मान्दिनँ होइन, हिन्दू धर्म हो, शाखा पनि होइन, धर्ममा शाखा पनि हुँदैन, धर्म एउटै हुन्छ। हिन्दू भनिसकेपछि म सूर्यलाई पूजा गर्छु, म पिपललाई ढोग्छु, म तुलसीलाई ढोग्छु, पुरा पानी चढाउँछु होइन, म त्यो गर्छु। तर म त्यसलाई चाहिँ फेरि प्रकृति भनेर म माटो पनि पूजा गर्छु, म मेरो घरको भूमि पूजा गर्छु, योभन्दा बाहेक प्रकृति म खोलाको पूजा गर्छु, नदीको पूजा गर्छु, म छैठ पूजा गर्छु। म कहाँनिर छुटेको छु, कहीँनिर मेरो प्रकृतिमा छुट भएको छ, कुनै प्रकृतिलाई मैले उ गरेको छु भनेदेखि, हेला गरेको छु भनेदेखि म आफै त्यो कुरो गर्छु। मैले धेरै ठाउँमा देखेको छु संसारी पूजा भन्छ, पानी परेन आकाशबाट भनेदेखि गाउँघरतिर अहिले पनि संसारी पूजा गर्ने चलन छ होइन।
भनेपछि है त्यो त प्राविधिक रूपमा कहिलेकाहीँ मिस्टेक भएर पनि आएको हुनसक्छ नि त।
त्यो प्राविधिक रूपबाट मिस्टेक भएर आएको रहेछ र मैले मुद्दा गर्न जानु चाहिँ आँखा खोलिदिन गएको रहेछु भनेदेखि म आफूलाई धन्य सम्झिन्छु, धन्य सम्झिन्छु। त्यसको लागि तपाईँलाई एउटा सानो जानकारी दिउँ। केही समय अगाडि एकजना पोखरातिरका बासिन्दा मुस्लिम समुदायका व्यक्ति, उहाँले रामायण किताबलाई म चाहिँ अरबी भाषामा ट्रान्सलेट गरेर अरबमा लगेर बेचेर लिएर आउँछु, पैसा लिएर आउँछु, धेरै पैसा लिएर आउँछु भन्नुभयो। एउटा मुस्लिमको बच्चाले संस्कृतको अरबीलाई, संस्कृतको भाषाको वाल्मीकि रामायणलाई, अरू ग्रन्थहरूलाई म ट्रान्सलेट गरेर लिएर आउँछु भनेर भन्यो भने हिन्दूले वर्जित कसलाई गरेको रहेछ? ए हाम्रो देश होइन आजसम्म जहाँ चाहिँ धर्मको नाममा एक छेसको पनि लडाइँ भएको छैन, हुन पनि नपरोस्। त्यो हुन नपरोस् भन्नका लागि कम्तीमा धर्म चाहिँ जोगिनु पर्दछ। हामीहरू कहिले पनि सोध्दैनौँ नि हाम्रो घरमा धर्मको विषयवस्तुमा चाहिँ घन्टा बज्यो कि बजेन, पूजापाठ भयो कि भएन, अथवा अरू गरे कि गरेन भन्ने कुरो त सोध्दैनौँ। त्यसले गर्दाखेरि धर्म मासिनु हुँदैन, धर्म जानु हुँदैन।
यो धर्मनिरपेक्षमा पनि तपाईँको आपत्ति रह्यो।
धर्मनिरपेक्षमा आपत्ति छ। धर्मनिरपेक्ष म चाहिँ मेरो अहिले म अलिक सङ्गठनिक दृष्टिकोणले म छुइनँ, म एकल रूपबाट म यो चिजलाई अभियान चलाइरहेको छु। मलाई यो कुरोमा ठुलो जिम्मेवारका साथ साथ दिइरहनुभएका एकजना कानुनका PhD र धर्म हिन्दूसँग अथवा संस्कृतका विषयवस्तुको पनि ज्ञाता PhD scholar हुनुहुन्छ डाक्टर पवित्र बहादुर खड्का, उहाँले साथ दिइरहनु भएको हुनुहुन्छ। धर्मनिरपेक्ष भन्ने कुरो पनि त्यस पछाडि हामीहरू यो जनगणनाकै समयमा यो कुरो उठाउनुपर्छ। यदि 70% अथवा 80% मानिसहरू हिन्दू धर्म छन् भनेदेखि जनमत सङ्ग्रह पनि गरिरहनु पर्दैन। जनगणना नै जनमत सङ्ग्रह हो। हरेक मान्छेले आफूलाई सही गरेर कागज दिएको हुन्छ, नागरिकता दिएर राखेको हुन्छ। ओडाको प्रतिनिधिको अगाडि गएर म हिन्दू हुँ भनेर भन्छ भने गोप्य मतदानको कुरो किन जरुरी रह्यो? हिन्दू राष्ट्र घोषणा गर्न केले आपत्ति भयो? किन राजनीतिक भोट ब्याङ्क मात्रै हिन्दू बनाउन चाहिन्छ?
यहाँहरूलाई यहाँहरू जस्तो मान्छेलाई चाहिँ जब यो हिन्दू राष्ट्रको कुराहरू उठाउनुहुन्छ हिन्दू अतिवादी भन्छन् नि त।
अनि हिन्दू अतिवादी भनेर मैले अतिवादी भनेर म हिन्दू हुँ, मैले अरूको धर्मसँग आक्रमण गरिरहेको छुइनँ। अतिवादी कहाँबाट जन्मिन्छ? जन्मिँदै जन्मिँदैन। हिजो नेपाल हिन्दू राष्ट्र हुँदाखेरि कुनै अर्को धर्मले पिटाइ खाएर, कुटाइ खाएर, कसैमाथि अपराधजन्य कर्म भएर धार्मिक रूपबाट मलाई त भएको जस्तो लाग्दैन। त्यसले गर्दाखेरि यो अतिवादी भनेको सोच चाहिँ अतिवादी हो, हैन? मैले धेरै ठाउँमा देखेको छु, विश्वकर्माहरू पनि संस्कृतका व्याख्याताहरू छन्।
स्वामी प्रपन्नाचार्य राईको जातमा जन्मिनु भएको हुन्थ्यो, राईको उसमा कुलमा हुनुहुन्थ्यो, उहाँले संस्कृतबाट PhD गर्नुभयो। कुनै ब्राह्मणले उहाँलाई अस्वीकार गरेको घटना काहीँ छ र? मलाई त लाग्दैन। आज त्यस्तै एकजना मुस्लिम हुनुहुन्छ, पोखरातिर हुनुहुन्छ, मैले उहाँको नाम लिन युक्तिसङ्गत भएन, अनुमति लिएको छुइनँ, मिडियामा यसरी जानु होइन। मैले उहाँलाई चाहिँ गर्दाखेरि चाहिँ उहाँको विद्वतालाई कदर नगरेको छ र? म त उहाँसँग निरन्तर रूपबाट टेलिफोन सम्पर्कमा बसेर अहिले पनि हिन्दूका धेरै विषयवस्तुहरूको ज्ञानका विषयमा उहाँसँग सोधखोज गर्छु। उहाँले पनि मलाई ऊर्जा दिइरहनुहुन्छ, भन्नुहुन्छ तपाईँहरू अलिकति जागिदिनुहोस्, तपाईँहरू अलिकति अगाडि आइदिनुहोस्, हिन्दू नेपालमा सिद्धिएको छैन। कुनै दिन पनि रत्नपारकमा हिन्दू र मुसलमानको दङ्गा भएको छैन, कुनै पनि चर्चभित्र हिन्दू र उसको भएको छैन। तपाईँ सवाल के हो त भन्दाखेरि पनि जति पनि नेपालमा नयाँ धर्ममा सङ्ख्या बढेर गएको छ, भोल्युम बढेर गएको छ, त्यो यहीँभित्र भएको धर्महरूबाट पलायन भएर लगिन्छ, तिनीहरूलाई त्यहाँबाट विस्थापित गरेर लगिन्छ। त्यो क्रम रोकिनुपर्छ।
यहाँको मूल प्रश्न भनेको, माग भनेको जनगणनाबाट प्रकृति हटाउनु पर्यो भन्ने कुरा हो।
हिन्दूसँगका जोडिएका धर्महरू हटाउनु पर्यो, हिन्दूभित्रबाट जोडिएका अन्य धर्म सबै हटाउनुपर्छ।
प्रकृति भनेको हिन्दू हो र त्यो हटाउनु पर्यो।
हिन्दू हो, हटाउनु पर्यो। बुद्धिस्टसँग जोडिएको धर्म पनि हुनसक्छ, त्यसलाई हामी बोन भनेर भनिरहेका छौँ, त्यो पनि बुद्धिस्ट हो, बुद्धिस्टमै रहनुपर्छ। त्यसले गर्दाखेरि हामीहरूले संसारमा जसरी अरू देशका प्रचलनहरू छ, तिमी कुन धर्म मान्छौ भन्ने कुरो गर्छ, हाम्रै देशमा पनि गत जनगणनामा तिमी कुन धर्म मान्छौ भनेर प्रश्न गरेको छ। त्यही धर्मको क्वेसन मात्रै राखिँदाखेरि नेपाल सरकारलाई आपत्ति पर्ने विषय के? मैले तपाईँको परिचय माग्दाखेरि तपाईँको नाम के भन्ने हो?
दोस्रो कुरा हिन्दू राष्ट्र हुनु पर्यो।
हिन्दू राष्ट्रको अभियान त अहिले तत्काल त सम्भावना छैन, तर लडाइँ त सुरुवात हो, यो त पक्का हो।
तपाईँ पनि एउटा योद्धा भएर अघि बढ्नुहुन्छ,
योद्धा हजारौँको सङ्ख्यामा आउनुपर्छ, तर अभियान त यो हो, हिन्दू राष्ट्र हुनुपर्छ।
तपाईँ पनि तयार हुनुहुन्छ।
म तयार छु, म त त्यो कुरोमा त यो त मैले यो सुरुवात गरेको हो, यसको बिउ रोपेको हो।
अलिकति हामी इतिहासमा जाउँ। प्रत्येक नेपालीहरूको चाहिँ एउटा राजनीतिक पृष्ठभूमि हुन्छ। यहाँको पनि कम्युनिस्ट भन्ने हामीले सुन्यौँ। एउटा कम्युनिस्ट मान्छेले धर्मको कुरा गर्न सुहाउँछ र?
सुहाउँछ, सुहाउँछ। तपाईँले कस्तो कम्युनिस्ट भन्नुभयो?
कम्युनिस्ट मार्क्सले त धर्मलाई अफिम भनेको छ नि,
होइन, धर्मलाई अफिम भनेर तपाईँले कस्तो कम्युनिस्टलाई सम्झिनुभयो? अहिले नेपालमा भएकै कम्युनिस्ट पार्टीहरू सत्ताधारी को विपक्षी को भनेर नभेटिरहेको अवस्थामा मलाई कसरी बुझ्नुभयो? म अहिले यतिखेरको अवस्थामा कुनै पनि पार्टीको सङ्गठित सदस्य छैन।
आस्थामा त मार्क्सवाद होला।
यिनै कम्युनिस्टहरू होइन, 2047 सालमा नेपाललाई हिन्दू राष्ट्र बनाएर संवैधानिक राजतन्त्र बनाएर संविधान दिने कम्युनिस्टहरू पनि यिनीहरू नै होइन र? हो नि, खालि अलिकति समय मात्रै न बढेको हो। अनि त्यतिखेरको हिन्दू मार्क्स र उसको लेनिनको अफिम नहुने, अहिलेका मार्क्सिस्ट लेनिनिस्टहरूलाई चाहिँ अफिम भइहाल्ने। बरु गलत चाहिँ के हो त भन्दाखेरि राजनीतिक हत्कण्डा बनाउनको लागिलाई हिन्दू खोजियो। म तपाईँहरूलाई आज यो रेकर्डमा राख्नुहोस् तपाईँहरू, म चुनाव उठ्नका लागिलाई हिन्दू भएको होइन। म प्रमाणका आधारबाट, कुनै चिजहरूको आधारबाट हिन्दूको बर्खिलाप गर्न थालेको हुनाले मैले त्यो इस्युलाई उठाएर म अदालत प्रवेश गरेको हुँ। म हरेक ठाउँमा हरेक व्यक्तिहरूमा राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्। हिन्दूभित्रका केही नराम्रा पक्षहरू यदि कसैले औँल्याउँछन् भने त्यसलाई उजागर गरिदिनुहोस्, तपाईँहरूले निकालिदिनुहोस्, त्यो सुध्रिनुपर्छ कि भोलि हाम्रा भावी सन्ततिले त्यो कुरो दोहोऱ्याएर नभेटुन्। तर हामीहरू कम्युनिस्ट हौँ, कम्युनिस्ट भएकै कारणले हिन्दू धर्म मान्नु हुँदैन भन्ने चाहिँ मैले यतिखेर बरु कम्युनिस्ट छोड्न सक्छु, अब म हिन्दू छोड्न सक्दिनँ। तर मलाई राजनीतिको लागिलाई होइन, मलाई मेरो समाजभित्र भड्किएको परिस्थितिको लागिलाई मलाई संस्कार चाहियो।
2000 जुन यहाँले कुरा गर्नुभयो संवैधानिक राजतन्त्र र हिन्दू धर्म भनेर, त्यतिखेर कम्युनिस्टहरूले गलत गरेको थिए भने अहिले आएर त्यो कुरालाई देखाएर तपाईँ चोखिन त सक्नुहुँदैन नि।
होइन, त्यतिखेर
कि त झुकिएर गलत नबुझेर कम्युनिस्ट आइडियोलोजीमा लागिएछ भनेर भन्नु पऱ्यो।
होइन, म त्यो भन्दिनँ।
म मेरो नीति नियम, मेरो निर्देशक, मेरा घरका परिवार, मेरा उहरूको, मेरो घरमा अहिले पनि 93 वर्ष पुग्नुभएको मेरो पिताजी हुनुहुन्छ, आमा हुनुहुन्छ, म उहाँहरूको मार्गनिर्देशबाट म चलिरहेको छु भने मैले कम्युनिस्ट हुनको लागिलाई मैले संस्कार छोड्नुपर्छ भन्ने बुझाइ हो भनेदेखि मेरो दिमागबाट सम्भवतः कम्युनिस्ट हट्न पनि सक्छ। मैले समाज छोडेर, संस्कार छोडेर, मैले जीवनभर आर्जन गरेको नगद चिज चाहिँ एउटा हुन्छ, संस्कार चाहिँ अर्को चिज हुन्छ जो नगदले किन्न सकिँदैन। तपाईँको छोरोले तपाईँलाई अरबौँ रुपियाँ दाम दिएर के गर्नुहुन्छ? संस्कार छैन भने के गर्नुहुन्छ? तर गरिब हुनुहोस्, संस्कार त दिनुहोस्। संस्कार भनेको चाहिँ धर्म हो, त्यो कम्युनिज्म होइन। अहिले सडकमा देखिएको नेकपा पालो पालो दुईटा नेकपा देखिन्छ।
यहाँले कम्युनिस्ट मेनिफेस्टो मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, कम्युनिज्म मान्छु, कम्युनिज्म मान्छु, कम्युनिज्म मान्दिनँ भन्ने कुरो होइन। तर कम्युनिज्मको अहिले जुन अपव्याख्या भएको छ त्यसलाई चाहिँ मान्दिनँ। आजको अवस्थामा अब सत्ताधारी दल र विपक्षी नै उहाँहरू दुईटा हुनुहुन्छ, यो कम्युनिज्म मान्दिनँ।
कम्युनिस्ट मेनिफेस्टो अनुसार धर्म अफिम रहेछ भने तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, म धर्मसँग सम्झौता गर्ने गरी कुनै राजनीतिक वाद मान्दिनँ।
धेरै मानिसहरूले चाहिँ कम्युनिस्टहरू चाहिँ धार्मिक हुनै सक्दैनन्, यो धार्मिक पनि भनिरहेछ, कम्युनिस्ट पनि डबल स्ट्यान्डर्ड देखाइरहेछ भनेर आरोप लगाउँछन् नि, तिनीहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
त्यो राजनीतिक उतार चढावका लागिलाई, फाइदा लिनका लागिलाई, लोभी पापी बन्नका लागिलाई उनीहरूले त्यसलाई आधार बनाउलान्। तर मलाई राजनीतिक रूपबाट केही लोभ आकाङ्क्षा पनि छैन मसँग, मलाई कुनै ऊ पनि छैन, तर मलाई संस्कार छोड्नु पनि छैन। म कम्युनिज्म यस मानेमा कि मसँग भएका सोचाइ, मसँग भएका व्यवहारहरू, मसँग हुनुपर्ने दैनिक जीवनमा मेरा परिआउने चिजहरू, त्यसलाई मैले कम्युनिज्मको सिद्धान्तलाई, प्रिन्सिपललाई पालना गर्छु। धर्म मेरो अनुशासन हो, संस्कार मेरो अनुशासन हो, म त्यसलाई नियमितता गर्छु। तर
अन्त्यमा पब्लिकले पनि जान्ने गरी के सन्देश दिन चाहनुहुन्छ?
होइन, म उहाँहरूलाई अर्थ कुरो होइन, तपाईँहरू जो जुन धर्ममा हुनुहुन्छ त्यसमा मेरो कुनै आपत्ति छैन। तर जुन धर्मको एउटा अनुशासन सबैभन्दा कडा हुन्छ, जुन चिज हुन्छ, त्यो अनुशासन चाहिँ अक्षरश पालना गरिदिनुहोस्। चाहे तपाईँ बुद्धिस्ट हुनुहोस्, चाहे मुस्लिम हुनुहोस्, चाहे क्रिस्चियन हुनुहोस्, चाहे हिन्दू हुनुहोस्, तपाईँ जे हुनुहुन्छ त्यो हुनुहोस्। तपाईँ आफ्नो निश्चित समयका लागिलाई, आफ्ना मात्रै फाइदाका लागिलाई तपाईँले धर्म परिवर्तन नगर्नुहोस्। तपाईँहरू एक धर्मबाट अर्को धर्म नगर्नुहोस्, एक धर्मले अर्को धर्मलाई अनादर पनि नगर्नुहोस्, सम्मान गर्नुहोस्। एउटा ठुलो भिडमा धेरै धर्मावलम्बीहरू बसिरहेका हुन्छन्, त्यहाँ कसैले कसैमाथि प्रश्न चिन्ह खडा नहोस्। तर यसको अर्थ यो होइन कि धर्म नै सिद्ध्याइदिनुहोस्, कोल्याप्स गरिदिनुहोस्, यो हाम्रो भनाइ होइन।
यहाँले महत्त्वपूर्ण समय दिनुभयो। केही छुटेको कुराहरू छ भने?
होइन, मलाई यो एउटा सौभाग्य दिनुभयो तपाईँले। मैले यो अहिले चलाइरहेको जुन गतिविधिहरू थियो त्यो गतिविधिहरूलाई तपाईँको यस नेपाल आजबाट चाहिँ सार्वजनिक गर्ने सौभाग्य दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि समयको क्रममा मैले केही नयाँ चिजहरू मेरो प्रगति भएर आएछ भने तपाईँ मार्फतबाट फेरि अरू फर्दर जानकारी गराउँदै जानेछु।
समयको लागि धेरै धन्यवाद।
हस् हस्।
हस्, thank you.
Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।